स्वागत छ सबैजनालाई आजको अपकमिङ आइपिओ एनालाइसिस सेगमेन्टमा। आज हामी नेपालको सेयर बजारमा आइपिओ निष्कासन गर्न लागिरहेको कम्पनी प्रभु हेलिकप्टरको बारेमा छलफल गर्नेछौँ। यो कम्पनीले आफ्नो आइपिओ निष्कासनको लागि सेबनमा चैत्र 20, 2081मा आवेदन दिएको थियो। यदि यो कम्पनीले त्यो सेबनबाट आवेदन पारित हुन्छ भने यो कम्पनीले 61,25,000 सेयर किता आइपिओ निष्कासन गर्नेछ, जसको पार भ्यालु 100 रुपियाँ हुनेछ भने पब्लिक अफरिङको टोटल एमाउन्ट भनेको 61.25 करोड हुनेछ। यो कम्पनीले मुक्तिनाथ क्यापिटललाई आफ्नो इस्यु र सेल्स म्यानेजर्सको रूपमा तोकेको छ। यो सम्झौता प्रभु हेलिकप्टरका म्यानेजिङ डिरेक्टर सुभाष अमात्य र कविन्द्र राज जोशी, जुन चाहिँ मुक्तिनाथ क्यापिटलका सिइओ रहेका छन्, उनीहरूबिच भएको थियो। यो कम्पनीले हेलिकप्टरको सेवा दिँदै आइरहेको छ, जसमा चाहिँ H125 helicopter जुन चाहिँ एयरबसले बनाएको थियो। त्यसै गरी रोबिन्सन R66 helicopter जुन चाहिँ अमेरिकाको रोबिन्सन कम्पनीले बनाएको थियो। त्यसै गरी यो कम्पनीले नेपालको विभिन्न ठाउँहरूमा आफ्नो सेवा दिँदै आइरहेको छ, जस्तै Annapurna base camp, Everest base camp, Gosaikunda, Lumbini heritage, Lumbini भयो, लाङटाङ भयो, कालिन्चोक भयो, त्यसै गरी माछापुच्छ्रे भयो, मुक्तिनाथ भयो। अनि कम्पनीको फ्लिटहरूमा प्रायःजसो एयरबसका हेलिकप्टरहरू रहेका छन्। अनि अरू भनेको हेलिकप्टर टुर रहेको छ, मेडिकल रेस्क्यु रहेको छ, त्यसै गरी हेरिटेज टुर भयो, चार्टर फ्लाइट पनि यसले अफर गरिरहेको छ। कम्पनीको हामी फाइनेन्सियल रिपोर्टहरू पनि हेर्छौँ भने यो चाहिँ जसमा चाहिँ इन्कम फ्रम अपरेसन 260 मिलियन रहेको छ। त्यसै गरी पिबिआइएलटिडी मार्जिन पर्सेन्टेजमा चाहिँ 47.97 रहेको छ। यो चाहिँ फिस्कल इयर 2024को हो। अनि त्यसै गरी ओभरअल गियरिङ टाइममा चाहिँ यो चाहिँ नेगेटिभ रेटिङ आएको छ। यो चाहिँ 4.25 रहेको छ, यो गुणा भयो। अनि इन्ट्रेस्ट कभरेज टाइम 1.97 रहेको छ। अनि त्यसै गरी करेन्ट रेसियो 9.94 रहेको छ, यो पनि टाइम्समा भयो। अनि टोटल डेप्ट टु ग्रस क्यास चाहिँ यो पनि नेगेटिभमा रहेको छ, 11.11 रहेको छ। अरू फाइनेन्सियल डिटेलहरू नपाएको कारणले गर्दा हामीले यति मात्रै बनायौँ है त। हस् त, धन्यवाद।